आज हामीले एउटा न्याय पाएको छौँ। मेरो जेठाजुको छोरा बिभुलाई जुन प्रकारको रिजर्भ लगेर लाभामा 2025, 2022को 25 तारिक जुलाई सोमबारको दिन यो केटाले, अर्जुन डुक्पाले हत्या गरेको थियो। आज उसले स्वीकार गर्यो। कोर्टले उसलाई आज सजाय सुनायो र सानो नानी छ, अहिले क्लास 1 पुगेको छ, बुहारी छ, अर्निङ मेम्बरै ऊ नै थियो। यत्रो दिनसम्म सर सन्तोष प्रेम प्रधान सरले अनि उहाँको सहयोगिताले यति कोसिस गरेर आज कमसेकम एउटा न्यायपूर्वक सजाको साझेदार एक्युजलाई बनाइदियो। त्यसको लागि हामी सरहरूप्रति, कोर्टप्रति अनि सहायता गर्ने सम्पूर्ण उसको साथीभाइप्रति आज धन्यवाद भन्न चाहन्छु। अनि आउँदो दिनमा बुहारी र नानीले फेरि पनि आफ्नो जीवन हौसला लिएर आफ्नो जीवन नानी हुर्काउनु, अगाडि बढ्नुमा हामी सबैको फेरि पनि सहयोग रहिरहन सकोस् भनी सबैलाई अनि म आफै पनि तयार हुन कोसिस गर्छु।
तपाईँ विदितै हुनुहुँदो रहेछ है, that means है। यो घटना चाहिँ 25 तारिक जुलाई 2022को, 25 जुलाई 2022को है। यहाँ कालिम्पोङको मोटर स्ट्यान्डबाट यो जो व्यक्ति छ अर्जुन डुक्पा, एक्युज भनौँ है, उसले चाहिँ यो गाडी हायर गरेर लगेर लाभाको त्यहाँ मुनि अलिकति ओह्रालो त्यो प्राइमरी स्कुलको त्यहाँ पुगेर चाहिँ गाडी रोकेर चाहिँ यो काण्ड गरेको। र त्यसपछि पुलिसको, अफकोर्स पुलिसले यसको इन्भेस्टिगेसन गरेपछि अल्टिमेटली ट्रायल सुरु भयो। ट्रायल सुरु भएर हिजो अस्तिको दिन चाहिँ यसको फैसला भयो। त्यहाँ चाहिँ उसलाई दोषी पाइयो। र आजको दिन चाहिँ त्यसको रिफ्लेक्सन टाइम हुन्छ। 2 दिन पछि चाहिँ उसलाई सोधपुछ गरेर उसको सजाय सुनाइयो। यो केस चाहिँ मर्डर केस मात्रै नभएर त्यो आफ्टर the घटनाको बादमा चाहिँ त्यो एभिडेन्स लुकाएको, इन the sense यसमा चाहिँ एक जग्गा मारेर उसलाई लासलाई लगेर छिपाएको थियो र दुईवटा अफेन्समा उसलाई दोषी पाइयो र एउटा 302 भइहाल्यो र 201 भइहाल्यो। र 302मा चाहिँ उसलाई लाइफ इम्प्रिजनमेन्ट दियो है, साथै 50,000 रुपिसको फाइन पनि दियो।
उसलाई भनेपछि आजीवन कारावास।
आजीवन कारावास। अनि त्यो अर्को सेक्सनमा चाहिँ उसलाई, what was the thing written होइन, 2 वर्ष सशक्त कारावास, माने 2 years of rigorous imprisonment, in default 5-5 हजार रुपियाँ फाइन।